हेलो एभ्रिवान, हजुरहरू सबैजनालाई मेरो सानो भिडियोमा हार्दिक स्वागत गर्दछु। Welcome to all, नमस्ते। अनि हजुरहरू कस्तो हुनुहुन्छ त? म पनि सन्चै छु। त्यसै कारणले गर्दा यो भिडियो मार्फत हजुरहरूको सामु म आइरहेकी छु। विशेष गरिकन आज म हजुरहरूलाई के भन्न चाहन्छु भनेदेखि, यदि तपाईँ टेन्सनमा हुनुहुन्छ भनेदेखि, तपाईँलाई कुनै कुराको सुर्ता छ, चिन्ता फिक्री छ, तपाईँले कसैलाई भन्नु सक्नु भएको छैन भनेदेखि तपाईँ जिम जानुहोस्। यदि तपाईँको घरको छेउछाउमा जिम छ भने, तपाईँ बस्नु भएको एरियामा कुनै न कुनै ठाउँमा जिम छ भनेदेखि तपाईँ जिम जानुहोस्। जिम चाहिँ यस्तो ठाउँ हो जहाँ गएर हाम्रो टेन्सन फ्री हुन्छ। भन्नुको मतलब चाहिँ जिम चाहिँ हामीले पहिला पहिला त हामीले यस्तो सोच्थ्यौँ है, जिम चाहिँ एकदमै बडी बिल्डरहरूले मात्रै जिम गर्छ भन्ने कुरा सोच्थ्यौँ नि त। तर अहिले चाहिँ त्यो छैन। अहिले त जिम छ, जिम त अहिले सबै ठाउँमा नै छ है, एउटा फेसन जस्तो पनि भएको छ। किनभनेदेखि जिमले चाहिँ हाम्रो शरीरमा भएको अलिअलि रोगहरूलाई पनि हटाइदिन्छ। जस्तो यो स्पोन्डिलाइटिस भन्छ, ढाड दुखिरहने भन्छ, यो घुँडा दुखिरहने भन्छ है, कतिवटा प्रब्लमहरू हुन्छ नि, जस्तो यो खुट्टाको प्रब्लमहरू हुन्छ, कसैलाई यो खुट्टा कमजोर हुन्छ, त्यस्तो प्रब्लमहरू, कसैको साइड पेन भयो भन्ने हुन्छ नि, त्यस्तो खालको प्रब्लमहरू चाहिँ यदि तपाईँ जिम जानुभयो र तपाईँले सानो भए पनि एउटा न एउटा एक्सर्साइज गर्नुभयो जिम गएर भनेदेखि तपाईँको त्यो प्रब्लमहरू चाहिँ हटेर जान्छ। किनभनेदेखि जिम चाहिँ हाम्रो शरीरको लागि एउटा मेडिसिन हो, एकदमै दामी दामी भन्दा पनि दामी मेडिसिन हो। तपाईँलाई जिम गएर त्यो बेसी वेट उचाल्नुहोस् भन्ने कुनै ग्यारेन्टी छैन। तपाईँले यदि जिम गएर, यदि छोरा मान्छे हुनुहुन्छ या छोरी मान्छे हुनुहुन्छ, तपाईँको यो जस्तो तपाईँले आज चेस्टको तपाईँले गर्नुभयो अरे, चेस्टको सेट गर्नुभयो अरे है, अनि यदि तपाईँ छोरा मान्छे हुनुहुन्छ भनेदेखि तपाईँले चेस्टलाई अझै फ्ल्याट बनाउन चाहनुहुन्छ, चेस्टको यो मसल्सहरू अझै पुक पुक भएको चाहनुहुन्छ भनेदेखि तपाईँले हेभी वेटमा, बेसी वेटमा, गह्रौँ वेटमा तपाईँले गर्न सक्नुहुन्छ। अनि यदि तपाईँले होइन मेरो चेस्ट यतिकै होस्, मेरो चेस्टलाई चाहिँ म यतिकै मेन्टेन गर्दै जान्छु भनेर त म जसमा कि म चाहिँ बिमारी नहोस् भनेर तपाईँले यो सोचेर तपाईँले जिम जानुहुन्छ भनेदेखि चाहिँ नि तपाईँले कम्ती 2.5को वेटले चेस्ट प्रेस गर्न सक्नुहुन्छ। बटरफ्लाई मसिनमा गएर पनि तपाईँले कम्ती 2 केजीले पनि वेट 2 केजीको वेटले पनि तपाईँले चेस्ट प्रेस गर्न सक्नुहुन्छ। थुप्रै थुप्रै किसिमको यहाँ बेन्चहरू छ चेस्ट प्रेस गर्ने। इन्क्लाइन डिक्लाइन तपाईँले उकालो गरेर ओह्रालो गरेर upper chest, middle chest, lower चेस्टको पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि केबल क्रस मसिनमा पनि तपाईँले।